आजको हाम्रो टपिक भनेको क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसनबाट 3 टु 5 मार्क्सको स्योर क्वेसन आउँछ र एकदम सजिलो, तर ल्याङ्ग्वेजमा अलिकति बुझ्न गाह्रो भएकोलाई स्टुडेन्टलाई गाह्रो लाग्छ। तर आज हेर्नुहोस्, यति चारवटा क्वेसनबाट म तपाईँलाई टोटल एक्सर्साइजै सिकाउनेवाला छु र यो स्योर सर्ट जस्तो हुनेवाला छ क्या। एसईईमा यस्तै टाइपको क्वेसन आउँछ। त्यही ल, let's deal गरौँ हाम्रो फर्स्ट क्वेसनबाट। फर्स्ट क्वेसनमा अब पहिला त क्वेसन बुझ्नु पर्यो। 5 इयर्स एगो, एगो भनोस् या फेरि बिफोर भनोस् है, के हो त? पछाडि जाने हामी। त्यस्तै के भन्यो त? 5 years ago the product of the ages of father and son was 150 years. After 15 years, after 15 भनेको के हो त? पछि है, 15 वर्षपछि के भयो त? The age of father will be twice, twice भनेको के त? Double, twice the age of his son than. अब पहिला आएको त हामीले सिधै सल्भ गर्न थाल्थ्यौँ, तर आजकल के हुन्छ, एबिसी गरेर क्वेसन आउँछ, त्यही भएर हेर्दै सल्भ गर्ने। के छ त एमा? Write the standard form of equation, quadratic equation in terms of x भनेको क्वाड्रेटिक इक्वेसन हामीलाई लेख्नुपर्छ इन टर्म्स अफ एक्समा। हेरौँ ए को सोलुसन। एमा के भनेको थियो? क्वाड्रेटिक इक्वेसन लेख्नु के को टर्ममा? एक्सको टर्ममा। क्वाड्रेटिक इक्वेसन हाम्रो के हो त एक्सको टर्ममा? Ax square plus bx plus c is equals to 0। यति लेख्नु भयो भने 1 मार्क्स आयो। अब हामी हेरौँ सेकेन्ड क्वेसन। सेकेन्ड क्वेसनमा के छ? Write the corresponding equations of the given statements above भनेपछि माथि स्टेटमेन्ट देह, जुन जुन स्टेटमेन्ट देह त्यसको चाहिँ इक्वेसन हामीलाई लेख्नु पर्ने हुन्छ। भनेको फर्स्ट स्टेटमेन्ट के हो त? 5 वर्ष अगाडि the product of the ages of father and son was 150 years. अब पहिला त हामीले के गर्छौँ? लेट गर्छौँ है। बीको सोलुसनको लागि के लेख्छौँ? Let the present ages of father and son be x and y respectively, x and y respectively। भनेको फादरको एजलाई के माने? एक्स, सनको एजलाई के मानेको? वाई। अब हाम्रो फर्स्ट क्वेसनमा के थियो त? 5 वर्ष अगाडि यिनीहरूको प्रोडक्ट अफ एजेस के भयो त? 150 इयर्स। भनेको 5 वर्ष अगाडि फादर पनि के हुन्छ? 5 वर्ष कान्छो है, र छोरा पनि के हुन्छ? 5 वर्ष कान्छो। त्यही 5 वर्ष अगाडि भन्न बित्तिकै हामीले एक्सबाट पनि 5 घटाइदिने र वाइबाट पनि के गरिदिने त? 5 घटाइदिने। भनेको 5 वर्ष अगाडि भनेको दुइटै 5-5 वर्ष के छ त? कम छ। यति बेला यिनीहरूको के छ त? प्रोडक्ट। प्रोडक्ट के छ यिनीहरूको? 150। भनेको यो हाम्रो के आयो त? इक्वेसन फर्स्ट है। त्यस्तै अर्को स्टेटमेन्ट के छ त? हेरौँ। आफ्टर 15 इयर्स, 15 वर्षपछि के त? Age of father will be twice the age of his son। भनेपछि 15 वर्षपछि भनेको दुइटैमा के जोड्ने? 15 जोड्ने है। पछि आयो भने जोड्ने, बिफोर आयो भने घटाउने है। 15 वर्षपछि भनेको दुइटैमा के जोड्ने हो त? 15 र 15 जोड्ने। र के थियो? Father is twice as old as his son भनेको यो त फादरको एज हो। फादर is भनेको is equals to twice age of his son भनेको सनको एजमा के गर्यौँ त? मल्टिप्लाई गऱ्यौँ। भनेको एगो बिफोर आयो भने के गर्ने हामीले? माइनस गर्ने है। 5 इयर्स एगो थियो, त्यही भएर माइनस गऱ्यौँ। दुइटैमा माइनस गर्नुपर्छ। यिनीहरूको प्रोडक्ट के थियो? 150। त्यस्तै 15 इयर्स आफ्टर है, पछि भनेपछि के गर्ने? दुइटैमा प्लस गर्ने र फादरको एज के थियो? डबल थियो के को? सनको एज। भनेको हाम्रो यो दुईटा इक्वेसन आयो। भनेको हाम्रो बीको पनि के भयो त? सोलुसन आयो। अब थर्डमा के सोध्यो त हामीलाई? अब find the present ages of father and son। अब फादर एन्ड सनको हामीलाई यो दुईटा इक्वेसन सल्भ गरेर के निकाल्नु पर्यो त? प्रेजेन्ट एजेस निकाल्नु पर्यो है। अब सीको सोलुसन भनेपछि यसको सोलुसन गर्नको लागि पहिला मैले के लिएँ? इक्वेसन यो टूलाई सल्भ गरेँ। भनेको यसको ब्राकेट खोलेँ, x plus 15 is equals to के आयो? 2 into y, 2y plus 2 into 15 गर्दा कति आयो त? 30 है। अर X is equals to 15लाई मैले उता लिएर गएँ भनेपछि टु वाइ भनेको 30बाट 15 घट्दाखेरि के आउने भयो त? प्लस 15 हुने भयो। भनेपछि एक्सको भ्यालु केमा आयो त? टु वाइ प्लस 15को टर्म्स आयो। यसलाई के माने मैले? इक्वेसन 3 माने। अब पुटिङ भ्यालु अफ एक्स, यो एक्सको भ्यालु यहाँबाट झिकेर कहाँ राख्ने त? इक्वेसन फर्स्टमा है। भनेपछि हाम्रो इक्वेसन फर्स्ट कस्तो थियो? एक्स माइनस 5 इन्टु के थियो? Y minus 5 is equals to के थियो? 150 है। यसमा के हाल्नु पर्यो त अब हामीले? एक्सको भ्यालु। एक्सको भ्यालु कति छ? X equals to 2y plus के आएको छ? 15। एक्स भनेको के आएको छ? X is equals to 2y plus 15। यसलाई हामीले कहाँ राख्ने त? एक्सको ठाउँमा लगेर राख्ने। त्यही भएर putting value of x from equation 3 to equation 2 we get भनेर हामीले लेख्नु पर्यो है। एक्सको कति हो त भ्यालु? 2y plus 15। त्यही भएर एक्सको ठाउँमा मैले भ्यालु सब्सटिट्युट अब गरिदिने भयो है। ल, एक्सको ठाउँमा अब के राख्ने? टु वाइ प्लस के आएको थियो हाम्रो? 15। अघि के आएको थियो हेर्न सक्छौँ हामीले। एक्स भनेको के आएको छ? टु वाइ प्लस 15। यसलाई कहाँ राखेको? इक्वेसन फर्स्टमा टु वाइ प्लस 15 राखेँ। टु वाइ प्लस 15, यहाँ पहिलेबाट के छ? माइनस 5 छ। अब यो लेख्ने y minus 5 is equals to के छ त? 150 आयो हो। अब जस्ट यसलाई सल्भ गरेर एक्स र वाइको भ्यालु निकाल्ने हो। अब त एकदम सजिलो छ है। अब टु वाइ, अब 15 माइनस 5 भनेको कति आयो त? 10 भयो। र y minus 5 is equals to के आयो त? 150। अब हामीले के गरौँ त? यहाँ के छ? कमन लिँदा भयो। टु कमन लियो भने के भयो त? Why plus 5, यहाँ के छ? Y minus 5 is equals to के छ? 150 हो। अब यो टु यता आउँदा के हुन्छ? डिभाइडको फर्ममा। र यो हामीले के हेर्न सक्छौँ? Why plus 5 र y minus 5, a plus b a minus b भनेको के को फर्मुला लाग्छ? ए स्क्वायर माइनस के हुने भयो? बी स्क्वायर। र यो टु तल आउँछ, किन यहाँ मल्टिप्लाईको फर्ममा छ भनेपछि तल यता आउँदा डिभाइडको फर्ममा आउने भयो। भनेपछि डिभाइड बाई टू हुने भयो। भनेपछि अर वाइ स्क्वायर, फाइभको स्क्वायर भनेको के हो त? 25 is equals to 150 by 2 भनेको कति हुने भयो त? 75 है। अब के गर्छौँ? Y square is equals to के हो त? 75 प्लस के आयो? 25। यो गर्दा वाइ स्क्वायर कति आयो त हाम्रो? 100 आयो। भनेपछि अब हाम्रो भ्यालु कति हुन्छ त? वाइ भनेको के हुने भयो त? 10 हुने भयो। वाइ स्क्वायर किन भनेपछि वाइ स्क्वायर भनेकै हामीले 10 स्क्वायर लेख्न सक्छौँ। यदि पावर पावर सेम छ भने हामीले के गर्न सक्छौँ? तलको बेसलाई इक्वेट गर्न सक्छौँ। यहाँ हेर्न सक्छौँ, यो पावर र यो पावर सेम छ भनेपछि हामीले बेसलाई, बेस भनेको वाइ र 10, बेसलाई इक्वेट गर्न सक्छौँ। यो भनेको इन्डिसेसको रुल। त्यही भएर वाइको हाम्रो भ्यालु कति आयो त? Y equals to 10। अब सोच्नु भयो होला माइनस किन नलिएको, किनभने प्लस माइनस 10को स्क्वायरै 100 हुन्छ, भनेको एज कहिले नेगेटिभमा हुन्छ त? हुँदैन। त्यही भएर माइनस नलिएको। त्यही भएर वाइ भनेको कति आयो त? 10 इयर्स आयो। वाइ त आयो भनेपछि वाइ कसको एज हो त? सनको एज। त्यस्तै अब फादरको भनेपछि एक्स भनेको चाहियो हामीलाई। एक्सको के थियो त? अघि हेरे अनुसार भ्यालु टु वाइ प्लस के थियो हाम्रो? 15 थियो। भनेपछि के गर्ने त? वाइको के गर्ने त? भ्यालु पुट गर्ने यहाँ भनेको टु इन्टु 10 प्लस के छ? 15। भनेपछि कति आयो त? टु टेन जा 20 प्लस 15 गर्दा 35 इयर्स। भनेपछि एक्स भनेको कति आयो? 35। वाइ भनेको कति आयो त? 10 आयो। देयरफोर अब लास्टमा लेख्नुहोस्, hence the present ages of father and son, present ages of father and son is 35 years and कति आयो? 10 इयर्स। ल, यति बुझ्नुभएको छ है। ल, हाम्रो सेकेन्ड नम्बरको क्वेसन अब हेरौँ। सेकेन्ड नम्बरको क्वेसन के छ त? सेकेन्ड नम्बर क्वेसनमा in two digit number the product of two digit is 14। भनेपछि पहिला त हामीलाई थाहा पाउनु पर्यो टु डिजिट नम्बर भनेको के हो त? टु डिजिट नम्बर भनेको के हो त? 10 पछि, जस्तै कि 10मा के छ त? 10मा एउटा 1 छ, 0 छ। त्यस्तै 11 है। त्यस्तै 12 हुँदै कतिसम्म नम्बर हुन्छ त? 99सम्म। यो भनेको के हो त? Two digit number. कहिले कसो टु डिजिट नम्बर नभनेर तपाईँलाई a number between 10 to 99 नत्र 10 टु के भन्न सक्छ? 100 भन्न सक्छ। भनेपछि यसलाई पनि के मान्ने त हामीले? टु डिजिट नम्बर मान्ने हो। यही क्वेसन हो सेम है। त्यही भएर हामी हेर्छौँ के छ त। In two digit number the product of two digit is 14 and if 45 is subtracted from the number, the number will be reverse. यदि त्यो नम्बरबाट हामीले 45 घटायो भने नम्बर के हुन्छ? रिभर्स हुन्छ। म अहिले गरेर देखाउँछु है। अब फर्स्ट क्वेसन हेरौँ के छ। Write a standard form of two digit number. अब सोल्युसन गरौँ। ए को solution, standard form, two digit नम्बरको स्ट्यान्डर्ड फर्म भनेको के हुन्छ? 10x plus y है। Standard form of two digit number is भनेर हामीले के लेख्छौँ? 10x plus y हुन्छ हाम्रो एन्सर है। त्यस्तै अब सेकेन्डमा के छ त? Find the two digit number. अब यो टु डिजिट नम्बरलाई हामीलाई के गर्नुपर्ने छ त? निकाल्नुपर्छ। अब निकाल्नको लागि हामीलाई यहाँ दुईवटा कन्डिसन छ। The in two digit number the product of two digit is के हो त? 14। अब हाम्रो टु डिजिट नम्बर के छ त? 10x plus y छ। अब यसमा के भनेको छ त? प्रोडक्ट अफ डिजिट्स हेर्न सक्छौँ के छ? टु डिजिट नम्बरमा product of two digit is 14 भनेको छ है। हाम्रो टु डिजिट नम्बर भनेको 10x plus y हो है। यसमा डिजिट्स भनेको अब नझुकिनु है, यो पनि एउटा डिजिट हो। यो डिजिट कहाँ हो? टेन्स प्लेसमा, टेनसँग छ। त्यही यो भनेको डिजिट, यो भनेको के हो त? Digit at tens place, digit at tens place. र वाइ भनेको पनि डिजिट हो र यो भनेको डिजिट एट के हो त? वान्स प्लेस, वान्स प्लेस नत्र युनिट प्लेस पनि हामीले भन्न सक्छौँ। भनेको 10सँग छ, 10सँग छ, त्यही भएर डिजिट एट टेन्स प्लेस भनेको यो why single छ, वानसँग छ भने जस्तै हो, त्यही भएर डिजिट एट वान्स प्लेस नत्र युनिट प्लेस भनेर सोध्छ। भनेको हामीसित 10x plus वाइमा कतिवटा डिजिट छ त? दुईवटा डिजिट छ, एक्स र वाइ छ। एक्स भनेको टेनसित छ र वाइ भनेको के छ? वानसित छ। त्यही भएर हामीले सल्भ गर्दा जहिले नि let 10x plus y be two digit number, be two digit number in which x is at tens place and y is at ones place लेख्नु पर्यो, ones place भनेर लेख्नु पर्यो। भनेपछि हाम्रो two digit number 10x plus y हो, यसलाई हामीले 10x plus y भनेको टु डिजिट नम्बर मान्यौँ है। यसमा डिजिट के के छ त? एक्स र वाइ छ। अब क्वेसनमा हेरौँ के भनेको त? Product of two digits is कति भनेको? Product of two digit is 14 भनेको यहाँ डिजिट्सहरू के के छ त? 10x plus वाइमा एक्स र के हो त? वाइ भनेको के हो त? डिजिट्स हो। भनेको यिनीहरूको प्रोडक्ट कति छ त? 14। भनेपछि एक्स इन्टु why भनेको कति रहेछ? 14। यसलाई के मानिदिने? Equation first. अब सेकेन्ड कन्डिसन हेरौँ है त, के भनेको छ? If 45 is subtracted from the number, the number will be reverse. भनेको यदि अब 45 घटायौँ केबाट? यो नम्बर, हाम्रो नम्बर कुन हो त? 10x plus y. भनेको 10x plus वाइबाट के घटाउने? 45। भनेको 10x plus वाइबाट यदि 45 घटायौँ भने नम्बरहरू के हुन्छ? रिभर्स हुन्छ। डिजिटहरू के हुन्छ? रिभर्स हुन्छ। भनेको एक्सको ठाउँमा वाइ आउँछ, वाइको ठाउँमा के आउँछ? एक्स। भनेको यो यता जान्छ, वाइ के आउँछ? एक्सको ठाउँमा आउँछ। भनेपछि कस्तो हुने भयो त? 10 why plus के हुने भयो त? एक्स हुने भयो। यति बुझ्नुभयो? अब यति दुईवटा इक्वेसन कन्डिसन आउनु बित्तिकै अब त हाम्रो खालि सल्भ गर्ने मात्रै हो है त। भनेपछि अब यसलाई हामीले सल्भ गरौँ। के छ त? लाइक लाइक टर्मलाई मैले सँगै ल्याएँ, 10x यहाँ छ, यताको एक्सलाई यहाँ ल्याएँ, के भयो त? माइनस एक्स है। अब यो वाइ र 45लाई मैले उता लिएर गएँ भनेपछि 45 माइनस 45 उता जाँदा प्लस 45, यहाँ के छ? 10 वाइ छ र यो वाइ यता जाँदा के भयो त? माइनस why भयो। और के छ? 10x minus x भनेको 9x भयो, is equals to 45 plus के छ? 10 why minus y भनेको के आयो?
9y। अब हेर्न सक्छौँ हामीले 9 कमन लियौँ, किनभने 9 5 जा 45, यहाँ पनि 9 छ भनेपछि यहाँ 9x छ, is equals to 9 common लिँदा कति आयो त? 9 5 जा 45 प्लस के आयो त? वाइ आयो। अब हामीले यो 9 र यो 9लाई क्यान्सल गर्न सक्छौँ, भनेको एक्स भनेको कति आयो त हामीसित? 5 प्लस वाइ। यसलाई इक्वेसन सेकेन्ड मान्न मिल्यो। एक्स भनेको के आयो त? वाइ प्लस 5। भनेपछि अब यसलाई के गर्ने त? इक्वेसन वानमा पुट गर्ने है। अब अर्को पेजमा हेरौँ। हाम्रो इक्वेसन फर्स्ट के थियो? एक्स इन्टु वाइ भनेको कति थियो? 14। र यसमा के को भ्यालु हाल्नु पर्यो त हामीलाई? एक्सको भ्यालु हाल्नु पर्यो। र एक्सको भ्यालु कति छ त? 5 प्लस वाइ भनेको यो 5 प्लस वाइलाई के गरेँ मैले? यहाँ राखेँ। भनेपछि एक्स भनेको कति आयो? 5 प्लस वाइ। अब यो के छ? Into y is equals to 14। अब त यहाँबाट त सर सल्भ गर्ने हो, एन्सर निकाल्ने हो। भनेपछि अब सर मल्टिप्लाई गरेँ, फ्याक्टराइज हो, अरू केही पनि गाह्रो छैन। 5 इन्टु वाइ भनेको के हो? 5 y plus y into y भनेको वाइ स्क्वायर भयो, is equals to के छ? 14 छ। 14लाई मैले यता लिएर आएँ, भनेपछि वाइ स्क्वायर, यसलाई 5 वाइलाई बिचमा राखेको, 14लाई यता ल्याएँ, माइनस 14 is equals to के भयो? 0। अब फ्याक्टराइज गर्नुहोस्, के हो त? वाइ स्क्वायर यहाँ माइनस छ भनेपछि 2 7 जा 14 भनेको 7 माइनस 2 गर्दा कति आयो त? 5 आयो। माइनस 14 is equals to के आयो त? 0। अब हामी ब्राकेट खोल्यौँ, y square plus 7 y minus 2 y minus 14 is equals to के भयो? 0। और अब why common लिने, why common लिने के भयो त? वाइ प्लस 7। त्यस्तै यहाँ माइनस 2 कमन आयो, माइनस 2 कमन आयो भने वाइ प्लस 7 भयो is equals to 0। और के आउने भयो त? Y plus 7 y minus 2 is equals to 0 हुने भयो। अब हामीले के गर्नुपर्छ? दुईवटा आइरहेको छ भनेपछि आइदर अर लेख्नु पर्यो। आइदर के हुने भयो? Y plus 7 is equals to 0 भनेको वाइ भनेको कति हुने हो त? माइनस 7। र माइनस भ्यालुलाई हामीले लिँदैनौँ, किनभने why negative आएछ भने एक्स पनि नेगेटिभ आउँछ र नम्बर नेगेटिभमा हामीले लिँदैनौँ, त्यही भएर यो चाहिँ not possible, not possible है। त्यस्तै अब आइदर भयो, अरमा हामीले के लिने हो त? Y minus 2 equals to 0, y minus 2 equals to के आयो त? 0। भनेपछि वाइ कति आयो त? 2 आयो। भनेपछि यो पोजिटिभमा आयो, भनेपछि वाइ हाम्रो के आयो त? 2। अब why 2 आयो भने एक्सको के हो त? एक्स भनेको हाम्रो के थियो? 5 प्लस why थियो। भनेपछि वाइको ठाउँमा के राख्ने त? 2। भनेपछि 5 प्लस के आयो त? 2। भनेपछि एक्स कति आयो त? 7। त्यही भएर एक्सको भ्यालु हाम्रो कति आयो त? 7। भनेपछि अब यतिमै सकेको हो त एन्सर? होइन नि त। हामीलाई एक्स र वाइको भ्यालु सोधेको हो? होइन, हामीलाई त टु डिजिट नम्बर सोधेको। त्यही भएर two digit number सोधेको। टु डिजिट नम्बर हामीले के सपोज गरेको थियौँ? 10 x plus y suppose गरेको, भनेको एक्सको ठाउँमा 10 इन्टु कति भयो? 7 प्लस why भनेको 2। भनेपछि हाम्रो एन्सर कति आयो त? 72 आयो। Therefore the two digit number is 72। हाम्रो बी नम्बरको सक्यो। अब हेरौँ, अब के छ त क्वेसनमा? Find the two digit number. Two digit number हाम्रो कति आयो? 72। अब थर्ड क्वेसन हेरौँ है, अलि गाह्रो होला, थर्ड क्वेसन हायर एबिलिटीमा आउँछ। By what percent should the number be increase or decrease to make the number formed by reversing its digits? भनेपछि जुन नम्बर आएको, हाम्रो नम्बर कति आएको हो त? 72 हो। यो 72 नम्बरलाई अब रिभर्स गर्दाखेरि कति हुने भयो त? 27। भनेपछि कतिले नम्बर बढेको हो कि घटेको? यहाँ हेर्न सक्छौँ, 72 ठुलो कि 27 ठुलो? कति ठुलो त? 72 ठुलो। भनेपछि नम्बर के भयो त? घटेको। भनेपछि हामीले के थाहा पायौँ? के भइरहेको रहेछ? डिक्रिज भएछ। तर कति पर्सेन्टले डिक्रिज भएछ हामीले निकाल्नु पर्यो। त्यही भएर अब अर्को स्लाइडमा म गरेँ, यदि नम्बर रिभर्स गर्दाखेरि सीको सोलुसन है त। सीको सोलुसन हाम्रो टु डिजिट नम्बर कति आएको हो? 72। By reversing the digits, by reversing the number नत्र डिजिट्स, नम्बरलाई रिभर्स गर्दा हाम्रो कति आयो त नम्बर? 27। भनेपछि 27 भनेको 72 भन्दा कम। त्यही भएर पर्सेन्ट कति हो त? कतिले डिक्रिज भयो त? पर्सेन्ट डिक्रिज भनेको कति हो त? सुरुको 72 माइनस कति हो? 27 अपन के हो त? पहिल्यैको है, यो माइनस यो अपन सुरुको जुन डिजिट थियो त्यो By 72 into के गर्छौँ हामी? 100% गर्छौँ। र यति गर्दाखेरि हाम्रो कति आउँछ? अलमोस्ट एन्सर 62.5%। त्यही भएर नम्बरलाई 62.5%ले घटायौँ भने चाहिँ के हुन्छ त? यो नम्बर चाहिँ रिभर्स हुन्छ। बुझ्नुभयो यति? एकदम सजिलो छ यो, क्यालकुलेसन गर्नुहोस्, मैले क्यालकुलेसन गरेर राखेँ। मुभ अन टु थर्ड नम्बरको क्वेसन। थर्ड नम्बरको क्वेसन पनि अघि जस्तै सेम छ, तर म हिन्ट दिएर चाहिँ आधी पछि चाहिँ तपाईँहरूले थोरै फ्याक्टराइज गर्नुपर्ने हुन्छ, म सर भन्दै जान्छु है त। यहाँ के छ? In a two digits natural number, two digit number भन्नुहोस्, टु डिजिट नेचुरल नम्बर भन्नुहोस्, के हो त हाम्रो? सपोज गर्ने 10x plus Y नै हो। The digit at unit place, अघि नै सिकाइदिएँ, युनिट प्लेस भनेको वाइ हो, इज के हो त? 4 more than the digit at tens place. र टेन्स प्लेसमा अघि के थियो त? एक्स थियो। And product of the digits is 21। र प्रोडक्ट यिनीहरूको त्यो एक्स र वाइको प्रोडक्ट के रहेछ त? 21 रहेछ। अब फर्स्ट क्वेसनमा जाउँ हेर है त। What does y represent in two digit number x and y? Two digit number x and वाइमा वाइले के रिप्रेजेन्ट गर्छ त? यो वाइले अघि जो मैले भने वाइले के रिप्रेजेन्ट गर्छ त? Digit at unit place, digit at unit place, यति लेखिदिनुहोस्, डिजिट एट युनिट प्लेस। यसको एन्सर यही भयो है त। वाइले के रिप्रेजेन्ट गर्छ? Digit at unit place. एक्सले सोधेको भए डिजिट एट टेन्स प्लेस हामीले लेख्थ्यौँ। त्यस्तै अब find the two digit number. अब हामीले पहिला इक्वेसन बनाउँछौँ है। अब हामीलाई यो क्वेसनमा पहिले दिइसकेको छ, हामीले लेट केही गर्नु परेन। अब बीको सोलुसन हामीलाई टु डिजिट नम्बर के दिएको छ? 10x plus Y छ है। अब हामीले इक्वेसन अब बनाऊँ है त। कसरी भनेपछि के भनेको छ त? Two digit natural number the digit at unit place is 4 more than digit at tens place भनेको युनिट प्लेसमा भएको डिजिट भनेको why is के भनेको छ? 4 मोर देन भनेको 4 मोर देन के हो त? डिजिट एट टेन्स प्लेस भनेको वाइ भनेको के भयो त? 4 प्लस एक्स हुने भयो। यसलाई के मान्ने? इक्वेसन फर्स्ट मानेको है। त्यस्तै सेकेन्डमा के छ त अब? And product of the digits is 21 है। डिजिट्सहरूको प्रोडक्ट मैले हिजो भने डिजिट्सहरू के के हो त? एक्स र वाइ भनेको एक्स र वाइको प्रोडक्ट कति हुने भयो त? 21 हुने भयो। अब वाइको के गर्ने त? अब दुईवटा इक्वेसन आइसक्यो, वाइको भ्यालु यसमा राखिदिने अनि सल्भ गर्ने है। भनेपछि वाइको भ्यालु मैले यसमा राखेँ, वाइ भनेको के आयो त? 4 plus x is equals to कति भयो त? 21। अब केही पनि छैन, सिधै फ्याक्टराइज छ, म अलि फास्ट गर्छु है यो पोर्सनमा। भनेपछि एक्स इन्टु 4 भनेको 4x भयो, x into x x square is equals to कति भयो? 21। अर कति भयो? X square plus 4x, 21 यता आयो माइनस 21 इक्वल्स टु के भयो? 0। अर एक्स स्क्वायर 21 भनेको कति भयो त? 3 7 21 भनेपछि 7 माइनस 3x गर्ने माइनस 21 इक्वल्स टु के आयो? 0। अर के हुने हो त? X square plus 7x minus 3x minus 21 equals to के भयो? 0। अर एक्स कमन लिने, x plus 7 minus 3x plus 7 is equals to के आयो? 0। भनेपछि एक्स प्लस 7 र कति आयो? X minus 3 is equals to के आयो त? 0 आयो। अब हामीले के गर्छौँ? आइदर अर, आइदर गर्दाखेरि आइदर के छ? X plus 7 equals to 0, x plus 7 equals to 0 भनेको एक्स इक्वल्स टु माइनस 7 र यो हामीले लिँदैनौँ भनेको not possible. अघि पनि मैले भनिसकेँ एक्स इक्वल्स टु 7 भनेको हुँदैन, किनभने नेगेटिभमा हामीले भ्यालु लिँदैनौँ, किनभने नेचुरल नम्बर हो है। त्यस्तै अर गर्दाखेरि के हो त? X minus 3 equals to के आइरहेको छ? 0 भनेको एक्स कति आयो त? 3। यो हाम्रो एक्सको भ्यालु के आयो त? 3। यो चाहिँ लिन मिल्यो। भनेपछि एक्स के आयो हाम्रो? 3 आयो। एक्स 3 आयो भने वाइ भनेको के हो त? वाइ भनेको 4 प्लस एक्स छ भनेको 4 प्लस के आयो? 3 भनेको is equals to के आयो त? 7। देयरफोर why भनेको कति आयो त? 7 आयो। अब यो हाम्रो एन्सर हो त? होइन नि, हामीलाई त टु डिजिट नम्बर चाहियो। टु डिजिट नम्बर के हो त? 10x plus Y भनेपछि is equals to 10 into कति भयो? 3 प्लस why भनेको कति हो त? 7। भनेपछि कति आयो त? 30 प्लस 7 गर्दा कति आयो? 37। देयरफोर टु डिजिट नम्बर भनेको कति आयो त? 37 है। यतिसम्म बुझ्नुभयो। अब हाम्रो अर्को क्वेसन के छ त? Find the ratio of the number and the number formed by the interchanging the digits.
अहिलेको नम्बर र जुन नम्बर इन्टरचेन्ज भएर बन्छ त्यसको के चाहियो त? रेसियो चाहियो। ल, सीको मैले यहीँ गरिदिएँ है त। भनेपछि अहिलेको नम्बर कति हो त? 37 है। र नम्बर रिभर्स गरेर बन्यो भने चाहिँ कति बन्छ त? यसको रिभर्स गरेर बन्दाखेरि कति हुने भयो त? 73, उल्टो भयो। भनेपछि यिनीहरूको रेसियो त सोधे हो नि त। त्यही भएर रेसियो अफ नम्बर अपन के हो त? नम्बर फर्म बाई रिभर्सिङ नम्बर भनेको कति हो त? 37 बाई 73। यही हाम्रो सीको एन्सर हुन्छ। बुझ्नुभयो? ल, यति गर्नुहुन्छ भने चाहिँ यो टु डिजिट नम्बरको नि कन्सेप्ट क्लियर भयो। र लास्टको अब एकदम इम्पोर्टेन्ट क्वेसन है, रेक्टेङ्गलहरूसित अब दाँजेर चाहिँ यो क्वेसन आउँछ, सिडिसीको नि क्वेसन हो, तपाईँहरू हेर्न सक्नुहुन्छ है त। के छ त? The length of the rectangular field is twice the width and its area is दिएको छ। लेन्थ के भनेको छ त? ट्वाइस the width भनेपछि विड्थलाई हामीले एक्स मान्यो भने लेन्थ के हुन्छ त? टु एक्स हुन्छ र तिनीहरूको एरिया दिएको छ, त्यहाँबाट हामीले सल्भ गर्न सक्छौँ। अब सुरुमा त के हेर्ने? फर्स्टको write the roots of quadratic equation. के छ त? एमा ax square plus bx plus सीको हामीलाई के सोधेको छ त? रुट्स। रुट्स भनेको केही पनि होइन, सिम्पली भ्यालु सोधेको। यो रुट्स भनेको केही पनि होइन, भ्यालु सोधेको। कसको भ्यालु सोधेको? एक्सको भ्यालु सोधेको है। त्यही भएर रुट्स हाम्रो के के हुने भयो त? ए को सोलुसन के हुने भयो त? हाम्रो के थियो quadratic equation? Ax square plus bx plus c is equals to 0। यसको रुट सोधेको, यसको रुट सोध्नु भनेको यसको के सोधेको हो त? भ्यालु सोधेको। भनेपछि यसको के हुन्छ त भ्यालु? एक्स भनेको के हो त? Minus b plus minus b square minus 4ac upon के हुने हो त? टु ए हुने हो। भनेपछि यसको एक्सको कतिवटा भ्यालु छ त? Minus b plus minus b square minus 4ac upon 2a। किन यहाँ प्लस माइनस छ? त्यही भएर एक्चुअल्ली हामीले एन्सर लेख्यौँ भने यसको रुट्स भन्यो भने एक्स इक्वल्स टु के लेख्छौँ? एउटा माइनस बी, एउटामा प्लस लेख्छौँ, plus b square minus 4ac upon 2a एउटा भयो, अर नत्र एन्ड लेख्ने, अर्को के हो त रुट्स? माइनस बी, अब माइनस लेख्ने, माइनस के आयो त? B square minus 4ac upon के आयो त? टु ए। र हाम्रो रुट सोध्नु भनेको भ्यालु सोध्नु, हाम्रो एन्सर के हुने भयो त? यही ए को एन्सर हाम्रो यो भयो। क्लियर छ? अब सेकेन्डमा हेरौँ के भनेको छ त? Find the length and breadth of that rectangular field. अब यो रेक्टेङ्गुलर फिल्डको के चाहियो? लेन्थ र ब्रेथ। यसमा लेन्थ के भनेको? ट्वाइस the width भनेको छ। ब्रेथ भनेकै विड्थ हो, नझुकिनुहोस् है। भनेको बीको सोलुसन हामीले के गर्ने? Let the width be x, विड्थलाई के मान्ने? एक्स मान्ने। सो लेन्थ कति हुने हो त? लेन्थ भनेको के हुने हो त हाम्रो? टु एक्स हुने भयो। किन? विड्थ भनेको कति हो त? एक्स छ, लेन्थ टु एक्स किन हुने भयो? लेन्थ के हो त? ट्वाइस the के भनेको हो त? विड्थ। र हामीलाई के दिएको छ त गिभनमा? एरिया कति दिएको छ? 72 मिटर स्क्वायर। हेर्न सक्छौँ हामीले एरिया कति दिएको छ? 72 मिटर स्क्वायर है। अब यसबाट हामीले सल्भ गर्छौँ। एरियाको फर्मुला के हो त? रेक्टेङ्गलको एरियाको फर्मुला एकदम सजिलो, के हो त? L into B is equals to कति हो त? 72। भनेपछि एल भनेको कति छ त? टु एक्स, बी भनेको कति छ? एक्स। एलमा टु एक्स राख्ने इन्टु बीमा कति राख्ने? एक्स is equals to कति आयो? 72 हो। अब यो टूले के गर्छ? यसलाई डिभाइड गर्छ। भनेपछि यहाँ के भयो त? X into x, x square. यो टू यहाँ डिभिजनमा गइसकेपछि 72 डिभाइड बाई टू हुन्छ। यो भनेको कति हो त? 36। अब एक्स is equals to के हुन्छ त? एक्स स्क्वायर is equals to सिक्सको whole square हो। हामीले नेगेटिभ भ्यालु लिँदैनौँ, त्यही भएर एक्सको एन्ड भ्यालु कति आयो त? 6 आयो। देयरफोर के लेख्छौँ हामीले? लेन्थ भनेको कति आयो त? लेन्थ भनेको त कति हो? Two x. Two x भनेको कति हो त? टू इन्टु सिक्स गर्दा कति आयो? 12 मिटर आयो। त्यस्तै हाम्रो ब्रेथ कति आयो त? हाम्रो ब्रेथ भनेको चाहिँ कति हो त? एक्स भनेकै कति हो त? 6 मिटर आयो। भनेको हाम्रो बी नम्बरको एन्सर पनि आइसक्यो। अब हामी थर्डमा हेरौँ है। How many pieces of land can be made with dimension 6 into 3 square meter in that rectangular field? भनेपछि अब एउटा ठुलो फिल्ड छ, त्यसमा चाहिँ यस्तो सानसानो कतिको त 6 इन्टु 3को चाहिँ कतिवटा सानसानो चाहिँ प्लटहरू हामीले बनाउन सक्छौँ भनेको। त्यही भएर एउटा प्लटको, एउटा ल्यान्डको चाहिँ हामीले एरिया निकाल्नु पर्यो पहिला है। अब ल्यान्ड, अब एरिया अफ सीको एन्सर है त। एरिया अफ वान ल्यान्ड, एउटा ल्यान्डको एरिया कति हो त? 6 इन्टु 3 दिएको छ भनेपछि के गर्ने हो त? 6 इन्टु 3 भनेपछि कति आयो त? 18 मिटर स्क्वायर है। अब हामीसित भएको ल्यान्ड कति हो त? हाम्रो ल्यान्ड टोटल एरिया, हाम्रो टोटल एरिया कति हो? टोटल एरिया कति हो त? 72 metre square. मैले एरिया अफ वान ल्यान्डलाई के गरेँ त? स्मल ए मानिदिएँ र टोटल एरियालाई के माने? ठुलो ए माने। र क्वेसन के सोध्यो त? कतिवटा यस्तो ल्यान्ड बनाउन मिल्छ, how many pieces of land can be made. अब यस्तो ल्यान्ड कतिवटा बनाउन सक्छौँ त यो ठुलो एरियाबाट भनेको के हो त? अब यो एरियाबाट हामीले त्यो सानो एरियालाई के गर्ने, डिभाइड गऱ्यौँ भने त थाहा हुन्छ नि त कतिवटा बनाउन मिल्छ भनेर। त्यही भएर नम्बर अफ ल्यान्ड है, नम्बर अफ के छ land, number of land can be made, can be made भनेको ठुलो एरिया अपन के गर्ने त? सानो एरिया डिभाइड गर्ने, माथि क्यापिटल ए तल के छ स्मल ए, भनेपछि कति हो त? 72 अपन के छ 18। यसले काट्दाखेरि कति हुन्छ? 4 जा। भनेपछि हामीले कतिवटा बनाउन सक्ने रहेछौँ त? चारवटामा टुक्रा गर्न मिल्ने रहेछ भनेको चारवटा यस्तो सानसानो प्लट ल्यान्ड चाहिँ गराउन मिल्छ। त्यही भएर हाम्रो एन्सर के हो त? 4 एन्सर हो। र यति क्वेसन प्र्याक्टिस गर्नुहोस्, यति बाहेक चाहिँ यति कन्सेप्टले सबै तपाईँहरूलाई पुग्छ। र thank you class.